मैले एउटा बोलौँला, फेरि उहाँहरूले फेरि भोलि एउटा गर्दैन, म बेकारमा मिडियामा सम्पूर्ण दर्शकहरूमा चाहिँ फटा हुनुहुन्छ, बरु त्यो फटा नहुनुभन्दा हुनुभन्दा बरु चुप लाएर बस्नु ठिक होला।
हजुर हजुर
जुठेले जुन न्याय पाउनु हो, पाउनु पर्ने हो, त्यो न्याय जुठेले पाउँथ्यो।
हजुर।
अब मेरो लागि चाहिँ गइदिए राम्रो,
नायिका चाहिँ गइदिए राम्रो, प्रड्युसरले चाहिँ ल्याइदिए राम्रो होइन त?
ल्याइदिए राम्रो। युट्युबको नयाँ च्यानलमा मैले मिरा अपलोड गरेको हुँ। अहिलेसम्म त मैले मेरो लगानी मात्रै हो, जति पनि जे गरेँ सबै लगानीमै छ। यस्तो छ, अब उहाँहरूको मेरो जोडीमा मैले फ्याक्टै भन्नुपर्दाखेरि स्वानिका हो उहाँ चाहिँ होइन।
हजुर हजुर
अब हामी काम एउटै उसमा काम गरे पनि फरक फरक तरिकाले जोडिएका छौँ। उहाँहरूको टर्म्स एन्ड कन्डिसन के हो कसो हो त्यो त मलाई थाहा छैन।
हजुर हजुर
गइदिनु भयो भने धेरै राम्रो, सुनमा सुगन्धै हुन्छ। मेरो हातमा एक पैसा परेको छैन होइन। अब भन्नुपर्दाखेरि अब यो अहिले व्यस्त भएर कमाएको पैसा यहीँ नै लगेर हालेँ भन्दा पनि फरक पर्न पर्ला होइन। उहाँहरूको टर्म्स एन्ड कन्डिसन के कसो हो अब मैले बोल्न पनि मिल्दैन, म पनि एज एन एक्टर उहाँहरूसँग त्यो अनुसार जाने हुँ होइन।
हजुर
त्यसले गर्दाखेरि अब किन नल्याउनु भएको, उहाँ ल्याउनु पर्छ भन्नु मैले मिल्दा पनि मिल्दैन।
हजुर
उहाँहरूको के कुरा हो कसो हो किन नमिलेको त्यो कि भगवान् जानोस् कि उहाँहरूले जानोस् होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ मेरै सन्दर्भमा मात्रै बोल्न पाउँछु। अब दर्शकहरूले जुन प्रकारको एउटा माया देखाउनु भएको छ पहिलो एपिसोडलाई, मलाई लाग्छ मलाई दर्शकहरूले माया गरिदिनुहुन्छ र मेरो लगानी म डुब्छु जस्तो मलाई लागिरहेको छैन।
हजुर
अलिअलि कमेन्टहरू म पनि कहिलेकाहीँ हेर्ने गर्छु, लाउरेलाई खोजिरहनु भएको छ दर्शकहरूले।
हजुर
अब सायद त्यो दर्शकहरूले खोज्नुभएको कारणले नै गर्दा होला, मेकरहरूले पनि अब त्यो स्टोरीलाई अगाडि बढाउनुपर्छ त्यो प्लटलाई भन्ने उहाँहरूलाई लागेको होला सायद। त्यसले गर्दाखेरि जोस खोजिरहनु भएको छ। स्वानिका बास्तोला भन्ने व्यक्ति उहाँ आफैमा एकदम मलाई बेस्ट लाग्ने कलाकार हुनुहुन्छ।
हजुर हजुर
उहाँको अभिनय मलाई मनपर्छ, म उहाँको फ्यान हो सिधै भन्नुपर्दाखेरि।
हजुर
अब त्यसले गर्दाखेरि अब विविध कुराहरू अब यता जुठेमा नखेलेर यता ह्यान आदि इत्यादि भन्दा पनि एउटा राम्रो कलाकारलाई मैले मेरो मिरामा चाहिँ ल्याउन पाउनु भनेको म चाहिँ भाग्यमानी हो कि। मिरा टाइटलमा चाहिँ एउटा लेडिज ओरिएन्टेडै छ होइन, तर त्यहाँभित्र पनि टाइटल मिरा भए तापनि कथाका पाटाहरू धेरै छ, दिन खोजिएको कुराहरू धेरै छ त्यहाँ।
हजुर
मिरा त स्पेसल्ली भइ नै हाल्यो होइन, त्यो छँदै नै छ।
हजुर।
र मिरासँग सम्बन्धित रहेरै चाँडै नै जुठेको सुटमा पनि जाँदैछु, फेरि जाँदैछु, जुठेमा जाँदैछु।
ए ब्याक टु फेरि जुठेमा हजुर जानुहुन्छ, सेम टु बी कन्टिन्यू त्यही क्यारेक्टरको रूपमा
टु बी कन्टिन्यू त्यही क्यारेक्टर नै हो मेरो।
लाउरे हुनुहुन्थ्यो क्यारे सम्भवतः होइन?
हजुर, यसपालि दसैँ तिहारमा इन्ट्री गर्नुपर्ने थियो, अब उहाँहरूको विविध कारणहरू होला सायद जान गइएन।
हजुर हजुर हजुर
अब यो मलाई अस्ति मेरो अस्ति कुरा भइसकेको छ, हामी पुस माघको बिचतिर हामी जान्छौँ।
हजुर
म आफू खुसी भएर जान म पाएँ होइन।
हजुर
अब उहाँहरूले भोलिका दिनमा गएर कथालाई कता मोड्नु होला के गर्नु त्यो उहाँहरूको कुरा हो। अब मैले जस्ट एउटा लाउरे खोज्नु भएको छ दर्शकहरूले, लाउरे अब आउँदैछ चाँडै नै।
हजुर। रेडी भएर ड्रेस लाएर रेडी भएर बसेको छ, त्यसरी बुझौँ न होइन?
अब त्यसरी बुझौँ।
लाउरिनीलाई चाहिँ अब को लाउरिनी बन्ने भन्ने चाहिँ कन्फर्म छैन अहिलेसम्म।
म ठ्याक्कै भन्न सकिरहेको छुइनँ यो विषयमा।
यता तपाईँले आफ्नै सिरियलमा पनि सोनिकाजीलाई खेलाउनु भएको छ नि होइन?
हजुर,
भनेको त्यहाँ खेल्न नपाएपछि यतातिर खेलाउनु भएको?
होइन, मैले त्यो ढङ्गबाट होइन, किन उहाँले नाइ पनि भन्न सक्नुहुन्थ्यो होला खेल्नलाई होइन, तर उहाँले सहर्ष स्वीकार गरेर चाहिँ खेल्न आइदिनु भयो, त्यसको लागि चाहिँ उहाँप्रति आभारी छु।
हजुर हजुर हजुर
र सँगसँगै उहाँको पनि फेरि अर्को मूल घर भन्ने सिरियल बनिरहेको छ, त्यसमा पनि म गएको छु फेरि।
हजुर।
अब हामी जोडी भएर आउँदैछौँ।
भनेको दुईवटा सिरियलमा तपाईँहरू एक जुठेमा पनि देखिनु भएन भने सम्भावना अलि न्यून नै छैन।
जुठे यो अहिले ठ्याक्कै एक्ज्याक्ट मैले भन्नै सकिनँ।
र सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ बिनोद सर। पछिल्लो समय व्यस्तता, आफ्नो सिरियल अनि थुप्रै टेलिसिरियलमा अभिनय पनि गरिरहनु भएको छ। कसरी चलिरहेछ अभिनय कर्म, यहीँबाट सुरु गरौँ सर।
कर्म राम्रै चलिरहेको छ सर अहिले।
हजुर
अब त्योभन्दा पहिला सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै कलाकार बिनोद श्रेष्ठ आज सम्पूर्ण मिडिया मार्फत तपाईँहरूमाझ आएको छु।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरा दुई चार शब्द राख्ने मौका दिनुभएको छ।
हजुर हजुर
अब म प्रश्नतिर गएँ।
हजुर
तपाईँहरूको अब यस्तो छ, अब अहिले कामको चाप अलि बढी छ, व्यस्त भन्दा पनि अस्तव्यस्तता बढी छ मेरो, र पनि मिलाइरहेको छु।
हजुर
अब पहिला त अरू अरू कामहरू गरिरहेको थिएँ, अहिले त आफै निर्माणमा पनि जुटेको छु। त्यसले गर्दाखेरि पनि झन् मलाई अलिकति बढी चाहिँ प्रेसर भएको छ अहिले।
हजुर हजुर
र पनि खुसी छु, किनभनेदेखि आफूले छानेको विषय हो, आफूले नै के भन्छ त्यसलाई, आफूले नै स्वीकारिएको तनाव हो, केही छैन, गर्दै जाऊँ।
हजुर हजुर
अब यही क्षेत्रमा लागि छ, अब यो क्षेत्र छोडेर अन्यत्र अन्त कतै जान पनि सकिने होइन। त्यसले गर्दा यही क्षेत्रमा नै नयाँ चिजहरू, नयाँ कुराहरू दर्शक सामु पस्क्यौँ, आफूले पनि निर्माण गरेर आफ्नो मनमा लागेका कुराहरू, आफूले आफूले बटुलेका ज्ञानहरू चाहिँ दर्शकहरू सामु चाहिँ राखौँ भनेर चाहिँ अहिले चाहिँ निर्माणमा पनि अघि सरेको छु।
हजुर हजुर। मिराको हामीले अघि पनि थुप्रै कुराकानी गऱ्यौँ, फेरि जोड्नेछौँ।
हजुर,
जस्तो पछिल्लो समय चाहिँ अलिकति कुन कुन सिरियलमा अलि हजुर व्यस्त हुनुहुन्छ?
अहिले मैले पहिला त एकलट त म एकदमै योभन्दा पनि अस्तव्यस्त थिएँ, धेरै सिरियलहरूमा म थिएँ।
हजुर, प्रायः सबै सिरियलमा होइन?
अहिले बिचमा चाहिँ अलिकति छनौट गरेको छु र छनौट गर्दाको बावजुद पनि अहिले म चाहिँ अब सर्वप्रथम नाम लिनै पर्दाखेरि मैले भुन्टीलाई नाम लिनै पर्छ, भुन्टीमा जोडिएको छु अहिले।
हजुर हजुर हजुर
त्यसपछि गएर त्यसै सँगसँगै सकस, त्यसै सँगसँगै टुहुरी, त्यही सँगसँगै अब तपाईँको के भन्छ त्यो कस्तो सती सावित्री, अनि अब मिरा त भइ नै हाल्यो, अनि त्यसै गरेर हाम्रो त्यसको नाम मैले बिर्सेँ, जस यी लगायत चाहिँ चलाएको छ 8-10 वटा सिरियलहरूमा अहिले पनि म
हजुर हजुर। चलेका सिरियल भनौँ न, टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
टाइम त त्यही हो, मैले पहिला पनि भन्ने गरेको छु यो कुराहरूमा चाहिँ।
हजुर
अब प्राय सिरियल मेकर साथीहरूले चाहिँ स्टक खिच्ने गर्नुहुन्छ उहाँहरूले, त्यो स्टकलाई चाहिँ हामीले ब्यालेन्स गरेर अगाडि बढेका हुन्छौँ।
हजुर
मैले एउटा सिरियललाई एक महिनाको लागि चाहिँ फुटेज मैले त्यहाँ दिनु पर्दाखेरि चाहिँ लगभग 2 देखि 3 दिन दिए पुग्छ।
हजुर हजुर
त्यो अनुसारले चाहिँ उहाँहरूले मेरो सेड्युल मिलाइदिनुहुन्छ।
हजुर
अब मेरो फुर्सदको समयलाई सदुपयोग गराएर गर्छु। अब कतिपय साथीहरूले चाहिँ एउटा फिक्स बारै तोक्नु भएको छ, यो बार चाहिँ यसको सुटिङ, जस्तै लाइक अब टुहुरी चाहिँ सोमबारै सुटिङ फिक्सै हो, त्यो सोमबार जहिले सुट हुन्छ, अनि सोमबार चाहिँ मैले अन्यत्र टाइम दिन सक्दिनँ।
हजुर हजुर
र पनि कहिलेकाहीँ अप्ठ्यारै पर्दाखेरि पनि त्यो पनि मलाई शिव सरले म्यानेज गरिदिनुहुन्छ।
हजुर।
त्यसरी जो सबै मेकरहरू साथी भएको कारणले गर्दाखेरि चाहिँ मलाई काम गर्न सहज वातावरण सिर्जना भएको छ।
पछिल्लो समय टेलिसिरियलमा बिनोद श्रेष्ठ चाहिँ एकदमै महँगो कलाकारको रूपमा माथि आएको नाम भन्छन् नि, हो?
हजुर, त्यस्तो विधि महँगो पनि छुइनँ म, किनभनेदेखि मलाई थाहा छ, मेकर हुँ म पनि, नेपाली बजार मलाई थाहा छ, युट्युबबाटको कमाइ मलाई थाहा छ भने त्यो कमाइ जब मैले थाहा पाउँछु भनेदेखि त्यो अनुसारले चाहिँ मैले काम गर्नुपर्छ।
हजुर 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 हजुर
किनभने भने एउटा उखान छ नि, घाँटी हेरेर हाड निल्ने भने जस्तै, अब कमाइ छ थोरै अनि मैले चाहिँ म डिमान्ड गरेर म चाहिँ यति प्राइस दिन्छु भनेर चाहिँ हाई बजेट भनेर जस्तै चलचित्रहरूमा त्यस्ता कुराहरू चाहिँ लागु पनि हुन्छ कतिपय ठाउँहरूमा।
हजुर हजुर।
तर मैले त्यस्तो विधि हाई डिमान्ड गर्दिनँ, म सबैजनासँग लचिलै भएर काम गर्छु। अहिले जति पनि मैले काम गरेको छु कसैले पनि मलाई त्यसरी चाहिँ एकदम हाई बजेट लिनुभयो तपाईँले भनेर चाहिँ भन्नुभएको छैन।
महँगो कलाकार होइन?
त्यो भन्ने गर्नुहुन्छ होला सायद, तर काम गर्ने होला थाहा छ म कसरी गर्छु भनेर चाहिँ।
हजुर। यसो अचेल बल्छी धुर्वेसँग चाहिँ सहकार्य भएको छ कि भएको छैन हजुरको?
म भएको छ, किनभने म अब चाँडै नै जुठेको सुटमा पनि जाँदैछु, फेरि जाँदैछु, जुठे जाँदैछु।
ए, ब्याक टु फेरि जुठेमा हजुर जानुहुन्छ, सेम टु बी कन्टिन्यू त्यही क्यारेक्टरको रूपमा
टु बी कन्टिन्यू त्यही क्यारेक्टर नै हो मेरो।
लाउरे हुनुहुन्थ्यो क्यारे समाज, होइन?
हजुर, यसपालि दसैँ तिहारमा इन्ट्री गर्नुपर्ने थियो, अब उहाँहरूको विविध कारणहरू होला सायद जान गइएन।
हजुर हजुर हजुर।
अब यो मलाई अस्ति मेरो अस्ति कुरा भइसकेको छ, हामी पुस माघको बिचतिर हामी जान्छौँ।
भनेको अब त्यो ग्यापपछि दर्शकको रेस्पोन्स कस्तो होला त? कौतूहलता छ?
कौतूहलता छ, जस्तै कतिपय अलिअलि कमेन्टहरू म पनि कहिलेकाहीँ हेर्ने गर्छु, लाउरेलाई खोजिरहनु भएको छ दर्शकहरूले।
हजुर।
अब सायद त्यो दर्शकहरूले खोज्नुभएको कारणले नै गर्दा होला, मेकरहरूले पनि अब त्यो स्टोरीलाई अगाडि बढाउनुपर्छ, त्यो प्लटलाई भन्ने उहाँहरूलाई लागेको होला सायद। त्यसले गर्दाखेरि जोस खोजिरहनु भएको छ, मन पराउनु भएको छ लाउरेलाई।
भनेको तपाईँ एक्लै जुठेमा जानुहुन्छ कि आफ्नो जोडीलाई पनि लिएर जानुहुन्छ त, के छ यसपटक?
यस्तो छ, अब उहाँहरूको मेरो जोडीमा मैले फ्याक्टै भन्नुपर्दाखेरि स्वानिका हो उहाँ चाहिँ होइन।
हजुर हजुर
अब हामी काम एउटै उसमा काम गरे पनि फरक फरक तरिकाले जोडिएका छौँ। उहाँहरूको टर्म्स एन्ड कन्डिसन के हो कसो हो त्यो त मलाई थाहा छैन।
हजुर हजुर
गइदिनु भयो भने धेरै राम्रो, सुनमा सुगन्धै हुन्छ फेरि, किनभने जुठेले जुन न्याय पाउनु हो, पाउनु पर्ने हो, त्यो न्याय जुठेले पाउँथ्यो।
हजुर।
अब मेरो लागि चाहिँ गइदिए राम्रो,
नायिका चाहिँ गइदिए राम्रो, प्रड्युसरले चाहिँ ल्याइदिए राम्रो होइन त?
ल्याइदिए राम्रो।
यो विषयमा तपाईँहरू दुवै टिमसँग चाहिँ कुरा भएको छैन, नायिका र यता प्रोडक्सन टिम अथवा बल्छीजीसँग?
त्यसरी नै यो बिचमा मेरो त्यस्तो कुरा हुँदैन। अब किनभनेदेखि उहाँहरूको टर्म्स एन्ड कन्डिसन के कसो हो अब मैले बोल्न पनि मिल्दैन, म पनि एज एन एक्टर उहाँहरूसँग त्यो अनुसार जाने हुँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब किन नल्याउनु भएको, उहाँ ल्याउनु पर्छ भन्नु मैले मिल्दा पनि मिल्दैन।
हजुर
उहाँहरूको के कुरा हो कसो हो किन नमिलेको त्यो कि भगवान् जानोस् कि उहाँहरूले जानोस् होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ मेरै सन्दर्भमा मात्रै बोल्न पाउँछु।
हजुर
म आफू खुसी भएर जान म पाएँ होइन।
हजुर
अब उहाँहरूले भोलिका दिनमा गएर कथालाई कता मोड्नु होला के गर्नु त्यो उहाँहरूको कुरा हो। अब मैले जस्ट एउटा लाउरे खोज्नु भएको छ दर्शकहरूले, लाउरे अब आउँदैछ चाँडै नै।
हजुर। रेडी भएर ड्रेस लाएर रेडी भएर बसेको छ, त्यसरी बुझौँ न होइन?
अब त्यसरी बुझौँ।
लाउरिनीलाई चाहिँ अब को लाउरिनी बन्ने भन्ने चाहिँ कन्फर्म छैन अहिलेसम्म।
म ठ्याक्कै भन्न सकिरहेको छुइनँ यो विषयमा।
यता तपाईँले आफ्नै सिरियलमा पनि सोनिकाजीलाई खेलाउनु भएको छ नि होइन?
हजुर
भनेको त्यहाँ खेल्न नपाएपछि यतातिर खेलाउनु भएको?
होइन, मैले त्यो ढङ्गबाट होइन। स्वानिका बास्तोला भन्ने व्यक्ति उहाँ आफैमा एकदम मलाई बेस्ट लाग्ने कलाकार हुनुहुन्छ।
हजुर हजुर
उहाँको अभिनय मलाई मनपर्छ, म उहाँको फ्यान हो सिधै भन्नुपर्दाखेरि।
हजुर
अब त्यसले गर्दाखेरि अब विविध कुराहरू अब यता जुठेमा नखेलेर यता ह्यान आदि इत्यादि भन्दा पनि एउटा राम्रो कलाकारलाई मैले मेरो मिरामा चाहिँ ल्याउन पाउनु भनेको म चाहिँ भाग्यमानी हो कि, किन उहाँले नाइ पनि भन्न सक्नुहुन्थ्यो होला खेल्नलाई होइन, तर उहाँले सहर्ष स्वीकार गरेर चाहिँ खेल्न आइदिनु भयो।
हजुर हजुर
त्यसको लागि चाहिँ उहाँप्रति आभारी छु।
हजुर
र सँगसँगै उहाँको पनि फेरि अर्को मूल घर भन्ने सिरियल बनिरहेको छ, त्यसमा पनि म गएको छु फेरि।
हजुर।
अब हामी जोडी भएर आउँदैछौँ।
भनेको दुईवटा सिरियलमा तपाईँहरू एक जुठेमा पनि देखिनु भएन भने सम्भावना अलि न्यून नै छैन?
जुठे यो अहिले ठ्याक्कै एक्ज्याक्ट मैले भन्नै सकिनँ। उहाँहरूको फेरि अहिले मैले एउटा बोलौँला, फेरि उहाँहरूले फेरि भोलि एउटा गर्दैन, म बेकारमा मिडियामा सम्पूर्ण दर्शकहरूमा चाहिँ फटा हुनुहुन्छु, बरु त्यो फटा नहुनुभन्दा हुनुभन्दा बरु चुप लाएर बस्नु ठिक होला।
हजुर हजुर। अघि थोरै फिल्मको कुरा भइरहेको थियो नि, अब कस्तो फिल्म चाहिँ तपाईँ मेकिङ गर्ने मेन्टालिटीमा हुनुहुन्छ?
मलाई full family drama movie making गर्न मन छ।
हजुर
त्यस्ता मुभीहरू अहिले बिरलै आइरहेको छ होइन, बनेकै छैन भन्दा पनि हुन्छ।
हजुर हजुर
जस्तै कमेडी बेसमा मुभीहरू बने, एक्सन बेसमा मुभीहरू बने, त्यसपछि गएर अब जस्तै एउटा के भन्छ त्यसलाई रियल एक्टमा जस्तो अहिले भर्खरै
हजुर। चलिरहेको छ पूर्णबहादुर सारङ्गी।
पूर्णबहादुरको सारङ्गी त्यस्तो खालको मुभीहरू बने।
हजुर
तर एउटा फ्यामिली जुन हुन्छ नि, पारिवारिक कुराहरू एकदमै हुन्छ नि, त्यो परिवारभित्रका कुराहरू उठ्नुपर्ने हुन्छ नि, जस्तै भाउजू, देउरानी, यस्तो आमा बाउ, यो सबै चिजहरू हुन्छ नि, यी कुराहरूको विषयमा फ्यामिली मुभी चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। हाम्रो समाजलाई त्यो पनि अति आवश्यक छ। किनभनेदेखि जति पनि अहिले विकृतिहरू आइरहेको छ, विकृतिहरूलाई हामीले चाहिँ निराकरण भन्छौँ भनौँ न, त्यो गर्नको निम्ति पनि हामीले चलचित्र निर्माण गर्नुपर्छ त्यो सम्बन्धी।
हजुर
अब भएर
हजुर। जस्तो तपाईँ लामो समयदेखि अभिनय कर्ममै व्यस्त हुनुहुन्छ नि, सिरियल गर्नुभयो, फेरि फिल्म पनि एक दुईवटा बिचमा गर्नुभयो, ठ्याक्कै किन चाहिँ तपाईँले त्यो बिचमा फिल्मको अभिनयलाई निरन्तरता दिनु भएन?
हजुर चलचित्रमा यस्तो भयो, चलचित्रमा कस्तो छ भनेदेखि पहिला मैले जति पनि चलचित्रहरू गरेँ, अब यो एउटा भाग्य पनि हो रहेछ जस्तो लाग्छ मलाई। चर्चा पाउनु, हिट हुनु नहुनु भन्ने एउटा लक पनि जस्तो लाग्यो मलाई एउटा कुरो। अर्को कुरा चाहिँ मैले चलचित्रमा निरन्तर नदिनुको पछाडि चाहिँ कस्तो कारण छ भनेदेखि अहिले चलचित्र निर्माणमा बढी मात्रामा प्रोडक्सनली ग्रुप वाइज ग्रुपिजम छ यहाँ, ग्रुप ग्रुपले चलचित्रहरू बनाइरहेका छन्। अब सीमित छ, फेरि प्रोडक्सनहरू सीमित छन्। अहिले हामीले हेर्दाखेरि चलचित्र धेरै आएको देख्छौँ, तर उत्कृष्ट चलचित्र दिनेहरू चाहिँ सीमित प्रोडक्सनहरू छन्। अब उहाँहरूसँग जोडिनको लागि अब त्यही त हो नि, कस्तो हुँदो रहेछ भनेदेखि जे चिज चाहिँ अहिले चलिरहेको छ त्यो चिजको ट्रेन्डमा, जस्तै अब लाइक अब अहिले आउनु कलाकारहरू जुन जुन हिट हो, जस्तै ऊ हाम्रो अब बाह्र गाउँकै कुरा गरौँ, बाह्र गाउँमा चाहिँ विराज दाईको अब छोरा आउनुभयो, नयाँ व्यक्ति आउनुभयो, कला क्षेत्रै हो, उहाँलाई स्वागत छ होइन। हामी चाहे सिरियल होस् चाहे त्यो चलचित्र होस्, हामी यो कला क्षेत्रभित्रकै पाटा हौँ होइन। भने अब कस्तो भने मान्छेहरू एकातिर मात्रै लाग्दिन्छ कि, जस्तै अब उहाँ आउनुभयो, सबैजना उहाँलाई लिएपछि हिट हुने हो कि उहाँलाई लिएपछि चल्ने हो कि, फेरि त्यो हुनु पनि पर्ने कस्तो विडम्बना छ भने अब बजेट त निकै खर्च भएको हुन्छ होइन। अब त्यसमा चाहिँ आफ्नो लगानी चाहिँ कसरी उठाउने भन्ने कुरा पनि आउँछ, ती कुराहरू पनि आउँछन् होला।
हजुर,
तर अब यसमा यो भनेर चाहिँ म आफूले चाहिँ हरेस खाएको छुइनँ कि अब मेरो चाहिँ सेन्स मलाई चाहिँ के लागेको छ भने म आफै नै मेकर भएर चाहिँ आउनुपर्छ। जुन चिज चाहिँ अहिलेसम्म चाहिँ चलचित्रमा चाहिँ देखाउन नसकेका कुराहरू मैले मेकिङमा चाहिँ अब देखाउनुपर्छ जस्तो मलाई लागिरहेको छ।
लाग्छ। शुभकामना छ।
धन्यवाद।
जस्तो तपाईँलाई पछिल्लो समय चाहिँ कुन सिरियलले एकदमै बढी चिनायो दर्शकमाझ भन्ने लाग्छ? पछिल्लो जेनरको अगाडि तपाईँले त मुभीमा नि काम गर्नुभएको छ, विनोद श्रेष्ठ नचिने त कोही हुनुहुन्न, तथापि अहिले जुन यो मिराको निर्माण र यसपछिको फेरि अर्को चरण फिल्म भन्नुभएको छ नि, भनेको यो हाइपसम्म अथवा यो ऊर्जासम्म पुर्याउनलाई चाहिँ कुन सिरियलले तपाईँलाई सपोर्ट गर्यो जस्तो लाग्यो?
हजुर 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 हजुर। मलाई सबभन्दा पहिला त मैले त यो त एकदमै छातीमा हात राखेरै बोल्दा पनि फरक पर्दैन, भुन्टीले धेरै माथि ल्याएको छ मलाई, भुन्टीले चिनाएको भन्नुपर्छ। अब मैले खेल्न त सुरुवातमा त टुहुरी खेलेको हुँ, टुहुरी सिरियल खेलेको हो शिव शर्मा सरको, उहाँ मेरो अभिनय साथी पनि हुनुहुन्छ। र तर पनि अब भुन्टीकोमा चाहिँ प्रायः जहाँ पनि जान्छु त्यो भुन्टीकै विषयमा बढी चर्चा हुन्छ र अब भूपेन्द्र भनेर चाहिँ बढी चिनिदिने गर्छन् होइन। भनेपछि यसको अर्थ के रहेछ त भनेर मैले बुझेँ भने भुन्टीले बढी मलाई चिनाएको रहेछ। अनि अब त्यसमा प्लस पोइन्ट चाहिँ के भइदियो भनेदेखि टुहुरी पनि अहिले त मिलियन क्रसै हुन्छ, टुहुरीले पनि प्लस गरिएको छ। त्यो सँगसँगै जुठे, र जुठेमा पनि जुठेलाई पनि मैले सम्झिनुपर्छ। जुठेले पनि धेरै दर्शकमाझ चाहिँ मलाई फेरि यस्तो हुने रहेछ, दर्शकहरू पनि छुट्टै छुट्टै प्याटर्न के, जस्तै एउटा सर्कल हुने रहेछ भुन्टी मन पराउने, एउटा सर्कल हुने रहेछ जुठे मन पराउने होइन।
हजुर,
अनि अब मैले त सबै सबै भेराइटी सिरियलहरू गरेँ नि त, अन्त सिरियल गर्दाखेरि भेराइटी दर्शकहरूको माया पाएँ क्या मैले। अब जुठेमा, अब जुठे मन पराउने, जुठे सिरियललाई मन पराउने दर्शकहरूले चाहिँ मलाई त्यहाँ देख्नुभयो, ए भाइ त जुठेमा खेल्ने, यो उहाँ त जुठेमा खेल्ने भनेर यताबाट पनि चिनियो। अब भुन्टी मन पराउने एउटा सर्कल छ, त्यो भुन्टीबाट चिनियो, त्यस्तो हुने रहेछ कि।
त्यसले प्लस गर्यो जस्तो।
हजुर।
जस्तो मिराले चाहिँ अब कतिको प्लस गर्ला तपाईँको फाइनेन्सियल पाटोमा, अभिनय कर्ममा चाहिँ? दुइटै छ नि त यहाँ त फेरि जोडिएको होइन?
अब यहाँ यस्तो छ, अब मैले भनिहालेँ अघि पनि, मैले बिल्कुलै नयाँ च्यानलमा, युट्युबको नयाँ च्यानलमा मैले मिरा अपलोड गरेको हुँ। अहिलेसम्म त मैले मेरो लगानी मात्रै हो, जति पनि जे गरेँ सबै लगानीमै छ। मैले मेरो हातमा एक पैसा परेको छैन होइन। अब भन्नुपर्दाखेरि अब यो अहिले व्यस्त भएर कमाएको पैसा यहीँ नै लगेर हालेँ भन्दा पनि फरक पर्न पर्ला होइन।
हजुर
अनि अब यसमा चाहिँ अब दर्शकहरूले जुन प्रकारको एउटा माया देखाउनु भएको छ पहिलो एपिसोडलाई, मलाई लाग्छ मलाई दर्शकहरूले माया गरिदिनुहुन्छ र मेरो लगानी म डुब्छु जस्तो मलाई लागिरहेको छैन।
हजुर, लागेको छ। के हो खास मिरा यो एकजना लेडिज ओरिएन्टेड हो कि अथवा समाजको कथा बोल्छ यसले?
हजुर। यो मिरा टाइटलमा चाहिँ एउटा लेडिज ओरिएन्टेडै छ होइन, तर त्यहाँभित्र पनि टाइटल मिरा भए तापनि कथाका पाटाहरू धेरै छन् त्यहाँ, र दिन खोजिएको कुराहरू धेरै छ त्यहाँ।
हजुर हजुर
मिरा त स्पेसल्ली भइ नै हाल्यो होइन, त्यो छँदै नै छ र मिरासँग सम्बन्धित रहेरै अरू कुराहरूलाई चाहिँ पक्रेर चाहिँ दर्शक माझ चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ विकृतिहरू यस्तो यस्तो चिजहरू चाहिँ आइरहेको छ हाम्रो समाजमा, यस चिजलाई चाहिँ कसरी निराकरण गर्ने, हामी कसरी सजग हुने होइन, र एउटा दुःख पाएको चेलीलाई चाहिँ कसरी हामीले चाहिँ अब आश्रय दिने भनौँ न, कसरी अब कस्तो खालको चाहिँ माया दिने होइन।
हजुर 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 हजुर
यसो मतलब त्यो भनेको अर्थ चाहिँ कस्तो भनेदेखि यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अपहेलना होइन, माया गरेर एउटा हौसला दिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ मिरासँग सम्बन्धित छ। र त्यो सँगसँगै मिराको टाइटलसँग एउटा बिल्कुल एउटा व्यक्ति क्यारेक्टरलाई चाहिँ त्यो खालको पन जान्छ र त्यसमा अरू बुदागत कथाहरू त छँदैछ त्यहाँ।
हजुर हजुर। जस्तो अलिकति मल्टी स्टारर जस्तो देखिन्छ नि होइन, सबै चलेकै आर्टिस्टहरूलाई हजुरले जोइन गराउनु भएको छ, कतिको खर्चिलो छ सिरियल
हजुर हजुर हजुर। खर्च त छ सर, खर्च छ, किनभनेदेखि म आफू पनि कलाकार भएको नाताले
है?
कसैलाई पनि खाली हात नगरौँ भन्ने मेरो ध्येय छ। हो, मेरो सुरुवात पिरियड हो, सुरुवात पिरियडमा साथीभाइहरूसँग सरहरूसँग रिक्वेस्ट गरेको छु, आफ्नो ठाउँमा छ, सबैजनाको डिमान्ड पुरा गर्न सकेको छुइनँ होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि खर्चले त मान्दैन, खर्च त भइ नै हाल्छ।
हजुर, जस्तो यसपटक हजुरले हाम्रो अघि भर्खरै पनि अन्तर्वार्ता गऱ्यौँ होइन, जो मिराको क्यारेक्टरमा देखिनु भएको छ, सोनिकाजी हुनुहुन्छ, त्यहाँनिर हजुरकै गुरु भनेर हजुरले परिचय गराउनु भएको व्यक्तित्व हुनुहुन्छ होइन, धेरै आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूको टिमसँग काम गर्दै गर्दा र आशाजीहरूसँग काम गर्दा गर्दा भुन्टीमा अथवा लाहुरे बनेर जुठेमा काम गर्दै गर्दाको फरक चाहिँ के हुँदो रहेछ, के पाउनुभयो?
हजुर हजुर हजुर। फरक चाहिँ म उदाहरण दिएर भन्छु है त। जस्तै आफ्नै घरमा कुनै कार्यहरू हामी गर्छौँ, अर्गनाइज गर्छौँ भनेदेखि त्यो सबै काममा आफू खटिनुपर्छ नि त होइन।
हजुर।
तर अरूको निमन्त्रणामा जाँदाखेरि त्यो ठाँटेर जान पायौँ नि त। भने जस्तै अरूकोमा जस्तै अब भुन्टीमा गएर खेलौँ, चाहे अरू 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 प्रोजेक्टहरूमा म जाऊँ, त्यहाँ चाहिँ जस्ट लाइक मतलब एज एन एक्टर एउटा एक्टिङ मात्रै गर्ने बेस, मेन्टली कुल होइन्छ होइन। तर अब मिरा भनिसकेपछि त त्यो त आफ्नो भयो नि त, आफ्नो घरमै नै सबैलाई बोलाइएको छ, निमन्त्रणा गरिएको छ होइन, खट्नु त आफै पऱ्यो सबैतिर होइन। त्यही चिज फरक पाएँ मैले।
दुईजनामा एकजना छान्नु पऱ्यो भने सोनिकाजी र आशाजीमा
कसरी छान्नु हो, दुवैजना छान्नु पर्ला मैले त। किन मेरो लागि दुवैजना प्रिय हुनुहुन्छ।
ल एकजनालाई पिक गरौँ न, सट्ट लगाएर एउटा नाम।
होइन, दुवैजना प्रिय हुनुहुन्छ, दुवैजना चाहिँ कलाका खानीहरू हुनुहुन्छ होइन। दुवैजनाको आफ्नो प्रकारको अभिनय दक्षता छ। त्यसले गर्दाखेरि चाहिँ मैले अब यो भनेर छान्नै सक्दिनँ। अब कसरी छान्ने मैले, त्यो मैले भन्नै सकिनँ यो विषयमा चाहिँ। मेरो लागि दुवैजना प्रिय हुनुहुन्छ।
दुवैजना प्रिय हुनुहुन्छ, एकदमै नजिक चाहिँ कोसँग हुनुहुन्छ?
म स्वानिकाजीसँग अलिकति नजिक छु सिधै भन्नुपर्दाखेरि। अब जस्तै उहाँ जस्तै आशाजीसँग नजिक छु, तर उहाँसँग चाहिँ सीमित कामको लागि चाहिँ हामी नजिक छु, काममा जान्छु होइन, काममा बोलचाल हुन्छ होइन।
हजुर हजुर
तर स्वानिकाजीसँग चाहिँ कार्यक्रमहरूमा पनि भेटघाट हुन्छ होइन। र फेरि अर्को कुरा कामको सिलसिलामा पनि उहाँसँग मैले धेरै कामहरू गरेँ, जस्तै मिरामा आउनु भएको छ, उहाँको मूल घरमा गएको छु, जुठेमा हाम्रो पहिला भेट भएको छ, म्युजिक भिडियो नै हामीले 3-4वटा गरिसकेका छौँ सँगै साथमा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँसँग अलि बढी नजिक छु।
यदि तपाईँले फिल्म अब चाँडै नै बनाउनु भयो भने चाहिँ यही टेलिसिरियलहरूकै आर्टिस्टहरूमध्ये छानेर तपाईँले हिरोइन राख्नुहुन्छ कि
कसरी मेरो मनको कुरा गर्नुभयो तपाईँले?
के छ?
अब हेर्दै जाऊँ होइन। अब यस्तो कलाकार लिन्छु कि म भोलि चलचित्र निर्माण गर्ने क्रममा कि पनि खोट लाउने ठाउँ नहोस् कि, रियालिटी नेचुरल मैले भन्छु, मैले बारम्बार भन्ने गरेको छु, अभिनय गर्दाखेरि खोट नहोस् कि त्यो चिजहरू, जुन किन दर्शकहरूलाई हामीले दिने भनेकै हाम्रो रियालिटी एक्ट हो क्या, त्यो चिज दिने हो।
हजुर
त्यसले गर्दाखेरि त्यो खोट नहुने खालको कलाकार चाहिँ मैले छनौट गर्छु।
हुन्छ, समयको लागि आभार व्यक्त गर्छु। अन्त्यमा थुप्रै सिरियलमा काम गरिरहनु भएको थियो, महँगो नायक भनेर पनि नाम कमाइरहनु भएको थियो, पैसा पनि लिइरहनु भएको थियो, फेरि यो सिरियल बनाउनु पर्ने आवश्यकता चाहिँ किन खड्कियो?
यो चाहिँ मैले यो बनाउन खोजेको चाहिँ किन भनेदेखि जस्तै कति भाडामा बस्नु के, आफ्नो घर पनि एउटा बनाऊँ न भन्ने सोच आएको हो होइन। अब बस्न त नपाएको होइन, बसिरहेको थियो होइन। तर अब अरू अरू साथीभाइको अब जस्तो अन्त अन्त खेल्न जाने क्रममा चाहिँ कोठा भाडामा लिएको जस्तो महसुस भयो।
हजुर
अब मैले मेरै आफ्नो एउटा घर बनाउनु पर्छ, अनि त्यो घर भइसकिसकेपछि भोलि सहज हुन्छ एउटा कुरो।
हजुर हजुर
अर्को कुरो चाहिँ फेरि मेरो स्पेसल्ली मेरो टार्गेट भनेको चाहिँ के भनेदेखि मिरालाई चाहिँ कम्प्रोमाइज नगरिकन मेकिङ गरेर दर्शक सामु पठाउने र त्यसपछि दर्शकहरू जति पनि दर्शकहरू चाहिँ मसँग जोडिन आउनुहुन्छ, उहाँहरू जोडिन आउनुभएको दर्शकहरूले चाहिँ मलाई जुन प्रकारले माया दिनुहुन्छ त्यो मायालाई चाहिँ मैले आत्मसात गरेर चलचित्र निर्माण गरेपछि मेरा चलचित्रहरू उहाँहरू सबैजनाले हेरिदिन आउनुहुन्छ भोलि।
हजुर।
किनभने यहाँ चाहिँ कस्तो भनेदेखि यो बनाउनु भन्दा पनि चलाउनु र दर्शक सामु पुर्याउनु ठुलो कुरो छ क्या यहाँ। त्यसले गर्दाखेरि चाहिँ यो पुर्याउनु चाहिँ कसरी भन्ने कुरो, जस्तै अब मिराकै सन्दर्भमा कुरा गर्ने हो भने मिराभन्दा राम्रो सिरियल पनि बनेका छन् है फेरि। किनभनेदेखि म अब नामै लिनु पर्दाखेरि एउटा सन्ध्या भन्ने सिरियल मैले हो के अरे सायद त्यो हाम्रो निरसा सर पनि खेल्नु भएको छ, त्यो पनि राम्रो सिरियल बनेको, तर पनि किनभने अब त्यो दर्शक सामु नपुगेको कारणले होला सायद होइन। तर मेरो मिरालाई चाहिँ यति माया गरिदिनु भयो कि, यति माया गरिदिनु भयो कि म एकदम खुसी छु। र यसमा चाहिँ मैले सबै मैले भने मिडिया, सम्पूर्ण मिडियालाई मैले धन्यवाद दिन चाहन्छु। दर्शक सामु मिरा पुगेको छ।
हजुर
आज 2.5 लाखले हेर्नुभएको छ भनेको मतलब भने 5 लाखले थाहा पाइसक्नु भएको छ मिरा आउँदैछ भन्ने कुरो चाहिँ म यसरी बुझ्छु यसलाई होइन।
है,
अब अर्को सेकेन्ड एपिसोड 5 लाखले हेर्नुभयो भने त्यो 10 लाखले थाहा पाइसक्नु भएको छ भनेर बुझ्छु म।
हजुर
त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको मायाले ऊर्जा मिल्ने हो हामीलाई होइन, त्यो हामीलाई चाहिँ त्यो ऊर्जावान बनाइदिइराख्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.